म्यानेजर की बुढी चिक्दा। नेपालमा जागिर खान सबैलाई थाहा भएकै हो, चम्चागिरी नगरी कहाँ राम्रो पोजिसनमा पुगिन्छ र। त्यसैले म हाम्रा हाकिमका घरमा आउन जान थालेको पनि धेरै नै भएको थियो। हाकिमका बच्चा बच्ची कतै बोर्स गरेका थिए। हाकिमनी पनि त्यस्तै 28 देखि 30 वर्षकी थिइन्। म हाकिमको घरको सदस्य नै भएको थिए। दारू पार्टीको लागि पनि म सबै बन्दोबस्त गरेर हाकिमलाई नै ल्याइदिन्थे। जे होस् चम्चागिरीले मेरो जागिर राम्रो नभएको थियो। समयको खेल नै मान्नुपर्छ, मलाई अर्को शारीरिक सुख पनि मिल्यो, त्यो हो हाकिमको बुढी चिक्ने। हुन पनि हाम्रा हाकिमका 100 चम्चा 1000 मिटिङ्ग। अनि बुढीलाई कहाँ टाइम दिन पाउनु। म अलि हिरो टाइपको थिएँ तथा बोल्न केही ने तथा म किचनतिर पनि घुसेर हाकिमनीलाई सहयोग गरिदिने हुनाले नै होला मलाई नै हाकिमनीले मलाई नै इसारा गरिन। त्यो बेला हाकिम ट्रेनिङको लागि 20 दिन बाहिर जाने भए उनले नै हाकिमनीको अगाडि नै मेरो नाम लिँदै भने केही परी आए उहाँलाई नै भन। बस हाकिम बाहिर जाने बित्तिकै हाकिमनीको फरमाइस सुरु भो। आज यो गरिदेऊ, भोलि यो चाहियो आदि आदि। 2 देखि 3 दिन पछि त उनले राति घरमा नै खाना खान पनि बोलाइन्। म पनि के कम थिएँ, उनको घरमा नै खाना खाए। उनले राति डर लाग्ने कुरा गरिन म उनकै घरमा सुत्ने पक्का भो। अब म जस्तो हन्टरलाई एक्लै आइमाई मिलेको जसरी पनि चिक्ने कुरा त पक्का नै भो। म भन्दा पनि हाकिमनी नै खरो भएको रहेछ, मलाई सँगै सुत्ने आदेश दिइन् भन्नु विचार पोखिन। मेरो के जान्छ र भनेर मैले हुन्छ नै भने। तब त सेक्सी हाकिमनीसँग बेडमा पुग्ने बित्तिकै घमासान यौन युद्ध हुन थाल्यो। उनले मलाई ग्वाममा अङ्गालो हालिन् र मलाई किस गर्न थालिन्। मैले पनि उनीलाई अङ्गालोमा हालेर उनीसँगै किस गर्न थाले। उनलेको मुखमा मैले मेरो मुख जोडे अनि टङ्किस गर्न थाले। उनलेलाई निकै रमाइलो भएछ, लामो लामो सास फेर्न थालिन्, आँख चिम्म गरेर मलाई किस गर्न थालिन्। मैले बिस्तारै उनलेको ब्राको हुक खोलिदिए अनि ब्रा निकालिदिए। ओहो, उनलेको दुधको पोका निकै ठुलो थियो, करिब करिब हामीले सानोमा खेल्ने 3 नम्बरको फुटबल जत्रो। एक हातमा नअटाउने पोका देखेर मेरो मनै हर्षित भएर आयो। जिन्दगीमा पहिलो पल्ट यत्रो ठुलो दुधको पोका भएको आइमाई चिक्न लागेको थिए। उनलेको दुधको पोका मार्न थाले। एक हातले एउटा दुध मार्न नमिल्ने भएकोले दुवै हातले उनलेको दुधको पोका पालै पालो मार्न थाले। दुधको मुन्टा पनि कालो र लप्सीको दाना जत्रै ठुलो थियो। यत्रो ठुलो दुधको पोका मार्न छुट्टै मजा आउँदो रहेछ। मजाले पोकाहरू पालै पालो मार्न थाले। उनलेलाई पनि निकै मजा आए जस्तो थियो। उनी आह ओह हुफ पफ दुधका मुन्टा बिस्तारै जिब्रोले खेलाउँदै हातले उनको पुतीमा औँला पसाउन झिक्न थाले। सी सी स्वा स्वा आ आ गर अब गर, मलाई अति भयो। आ सी सी स्वा स्वा उनको मुखबाट आवाज आउन थाल्यो र उनलेलाई खाटमा सुताए अनि पेन्टी खोले र मेरो पनि सबै लुगा खोली नाङ्गो भए। उनलेको दुवै खुट्टा फट्याएर उनलेको पुती निर्मुख लगे। उनलेको पुती पुरै पानीले भिजेको थियो। पुती वरिपरि छ्याप छ्यापी भिजेको थियो। जब मुख पुर्याए त्यहाँबाट आएको गन्ध एक प्रकारको रमाइलो थियो। गन्धको वास्ता नै नगरी मैले उनलेको पुतीको पानी चाट्न थाले। बिस्तारै बिस्तारै जिब्रोले उनलेको पुतीको टिसी चलाउन थाले। आह ओह उफ पफ, यस्तो रमाइलो मलाई कहिले भएको थिएन, अझै मजाले खेलाउन प्लिज, आह ओह, अझै अझै। उनले निकै इमोसनमा आएर कराउन थालिन्। ऐया ऐया आ आ आ आ। उन पनि तलबाट साथ दिन थाली।
म पनि के कम थिए र कहिले जिब्रोले टिसी खेलाउँथे, कहिले बिस्तारै टोकिदिन्थे, कहिले दुधको मुन्टा चुसे झै गरी चुसिदिन्थे। मेरा हरेक चुसाइ अनि टोकाइमा उनले मधोस हुन्थिन्। म पनि जोसमा सो क्रमलाई निरन्तरता दिँदै थिएँ। 15 देखि 20 मिनेट जति पुतीमा खेलाउने काम भयो। उनलेको पुतीले यति पानी झार्यो कि खाटको तन्ता सबै भिजिसकेको थियो। अनि म जुरुक्क उठे अनि उनलेलाई पनि उठाए। हामी खाटबाट तल झर्यौँ र उभि उभि किस गर्न थाल्यौँ। उनलेको पुतीको रस मेरो मुख वरिपरि लागेको थियो, त्यो सबै मैले उनलेलाई पनि चखाइदिए। त्यसपछि मैले फेरि खाटमा सुताए अनि खुट्टा फट्याएर मेरो ठन्केको लाडो पुती निर पुर्याए। ल अब गर्छु ल, मैले भने। छिटो गर न, म तिम्रै लाडोको चिकाइमा तडपिरहेको छु, गर गर, उनले। मैले पनि मेरो लाडो उनलेको पुतीमा छिराए। ख्वात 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 ख्वालात ख्वालात ख्वालात। उन मेरी प्यारी पुती त क्या टाइट, आ हा हा हा, क्या मजा आयो। तलबाट त पनि साथ then. हस मेरो एया एया आ आ आ दशमलव आ। उन पनि तलबाट दिन थाली। मलाई हल्का दुख्ला जस्तो भइरहेछ, तर असाध्यै मजा आइरहेछ। जिन्दगीमा यो नै मेरो पहिलो पटको हो यस्तो मजा गरी चिकेको। त्यसपछि मैले आफ्नो चिकाइको स्पिड बढाउन थाले। बल गरी गरी धक्का दिन थाले। उनले पनि तलबाट धक्का दिई मलाई सघाउन थालिन्। मलाई पनि उनलेलाई चिक्न असाध्यै मजा आइरहेको थियो। 10 मिनेट जति उतानो पारेर चिकेपछि म उठे अनि लाई खाटबाट तल झारे। अनि उनलेलाई घोप्टो पार्न लगाए अनि दुवै हात खाटमा टेक्न लाए। उनलेलाई घोप्टो पारे अनि मेरो लाडो फेरि पुतीमा छिराए। बल गरेर एकैचोटि ल्वाम्मै मेरो सबै लाडो उनलेको पुतीमा छिराए। खल्यात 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 ख्वात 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 ख्वात। धमाधम धक्का मारिरहेको थिए। एया दुख्यो हौ यसरी त, अलि बिस्तारै गरन, उनले कराउन थालिन्। उनलेको पीडाको कुनै वास्ता नै नगरी म बल गरी गरी चिक्न थाले। सायद अब दुखाइ कम भएछ, उनले कराउन छाड्नुभयो र कन्डो हल्लाई हल्लाई मलाई चिक्नमा साथ दिइन्। यसरी चिक्दा झनै मजा आउन थाल्यो। मैले बल गरी गरी चिक्न थाले। उनले पनि मजा लिई लिई सुस्केर हाल्न थालिन्। आह ओह सेसेसी, म मच्चिँदै हाल्न थाले फेरि ख्वात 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 खल्यात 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 ख्वात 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 धमाधम धक्का मारिरहेको थिए। मैले उनलाई फेरि अर्को आसन चेन्ज गर्न लगाए। यसबेला उनलाई गोप्टो पारेर सुताएर पछाडिबाट हान्न थाले। खल्यात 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 ख्वात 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 क्वाच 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 खल्यात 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 क्वाच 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 क्वा च क्वाच। करिब आधा घण्टा यसरी धेरै बेर चिक्न सकिन, थाकिँदो रहेछ र पुनः उठेर उनलाई उत्तानो बनाए अनि उनको दुवै खुट्टा मेरो काँधमाथि राखेर फेरि उनलाई चिक्न थाले। यसरी चिक्दा चाहिँ पुरै लाडो उनको पुतीभित्र छिर्यो। म बल गरी गरी उनलाई यसरी नै चिक्न थाले। उनी फेरि आह ओह उफ पफ अझै अझै छिटो छिटो भन्दै कराउन थाली। यसरी लगातार 5 मिनेट जति चिकेपछि मैले मेरो लाडोबाट निस्केको माललाई सम्हाल्नै सकिन र उनको पुतीभित्र सबै माल झारिदिए।